अब त्यही घरको काम के छ कसो छ भनेर सोधिराख्नु भएको थियो। तपाईँहरूले है यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा गएर विकास तुमसार लिम्बू सर्च गरेर युट्युबमा त्यहाँ गएर चाहिँ मैले साइप्रसको बारेमा के काममा कस्तो काममा राम्रो हुन्छ भनेर चाहिँ सबै अरू भिडियो पहिल्यै भिडियो मैले हालिसकेको छु, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त गाइस। ल एजेन्सी नेपालको एजेन्सीलाई पैसा दिँदाखेरि एउटा सानो के भन्छ भिडियो रेकर्ड भए भिडियो भए पनि अडियो भए पनि रेकर्ड गर्नु होला, किनभने आफ्नो सेफ्टी पनि गर्नुपर्ने हुन्छ होइन। भोलि भाइले इग्नोर गरिरहेछ हाम्रो म्यासेजहरू कमेन्टहरू है, हामीले सोधेको प्रश्नहरूको उत्तर दिनु भएन होइन, ठुलो पल्टिनु भयो, यस्तो त्यस्तो खालको पनि पछि मान्छेमा इम्प्याक्ट नपरोस् भनेर चाहिँ मैले चाहिँ अब राति भए पनि सानो छोटो मिठो समय निकालेर राति नै भए पनि तपाईँहरूको लागि चाहिँ भिडियो मैले बनाइरहेको छु है। आशा गर्दछु सबैजनाले मन पराइदिनुहुन्छ होला है, अनि सक्दो सेयर गर्नुहोला। तपाईँहरूलाई थाहा छ भने त ठिकै छ होइन, यदि थाहा नभएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष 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 फोकस गरेर चाहिँ मैले चाहिँ यो भिडियो बनाउँदैछु है, तपाईँहरूलाई ताकि हेल्प होस् है। अब तपाईँले अब यदि ट्याक्सीको लागि त्यसरी त भिजा त दिँदैन होला होइन, ड्राइभिङको त यहाँ खुलेकै छैन एसियनलाई। अनि अब तपाईँले यहाँ आएर लाइसेन्स साइसेन्स निकालेर गाडी फेरि जसले आफ्नो प्राइभेट किनेर चलाउँछु भन्दा पनि हुन्छ होइन। अब त्यही हो है, साइप्रसमा भएका गतिविधिको कुराहरू है, अनि के कस्तो छ यहाँनिर तपाईँहरूले सोधिराख्नु भएको प्रश्नको चाहिँ जस मैले यो तपाईँहरूको लागि चाहिँ भिडियो बनाउँदैछु है। म पनि अब भिडियो चाहिँ पहिला नै बनाउनु मन लागिरहेको थिएँ, तपाईँहरूको दिनै जसो चाहिँ धेरैभन्दा धेरै म्यासेजहरू अनि कमेन्टहरू आइरहेको हुन्छ। अनि एयरपोर्टबाट झर्नु बित्तिकै मेडिकल गर्थ्यो, अनि मेडिकल गरिसकेपछि फिट भइसकेपछि चाहिँ जे होस् इम्प्लोइले लान्थ्यो भनौँ न होइन, अब साउदी दुबई कतारहरूबाट होइन। तपाईँहरूलाई चाहिँ के जानकारी भने अब त्यहाँको कन्सुलर्स अथवा ट्राभल एजेन्सीसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले, किनभने ट्राभल एजेन्सीहरूले चाहिँ त्यस्तो के भन्छ यो बारेमा थाहा हुन्छ नि त होइन। त्यसले गर्दाखेरि कतिपय दाजुभाइहरूलाई त मैले म्यासेजमा पनि रिप्लाई दिएको थिएँ है, कन्सुलर्स न त के भन्छ ट्राभल एजेन्सी नत्र हाम्रो के भन्छ नेपालको होइन एमबिसी छ भने त त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ होइन त्यसको बारेमा। यो अर्को यहाँ त्यो देशदेखि अर्को देश अहिले त जुनसुकै देशबाट पनि खुल्लै छ होइन, के भन्छ पर्मिटद्वारा खुल्लै छ, भिजा सिजा लगाएरै आउन सकिन्छ क्या। त्यसले धेरैजनाको दाजुभाइ दिदीबहिनीहरूको देश विदेशबाट आएको प्रश्न अनि कमेन्टको रिप्लाई दिन गइरहेको छु। यो भिडियो चाहिँ तपाईँहरूको लागि है, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गरेर जोडिनु होला। अनि सबैजनाले विनम्र अनुरोध तपाईँहरूलाई है सेयर गरिदिनु होला, ताकि अरू मान्छेहरूलाई नयाँ मान्छेहरूलाई साइप्रस आउनु चाहनुहुने, साइप्रसको बारेमा बुझ्न चाहनुहुने मान्छेहरूलाई हेल्प होस् गाइस है त। ल भिडियो कन्टिन्यू हेर्नुहोला है। हेलो हाई नमस्ते सेवारो सबैजनालाई है। अनि सबैजना आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि सन्चै छु। अनि फेरि पनि धेरै दिनपछिको बसाइमा सबैजनालाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा है। अनि के भन्छ न्यू भिडियो है, न्यू भ्लगमा। अनि तपाईँहरूले सोधिराख्नु भएको प्रश्नहरूको चाहिँ कतिपयलाई मैले म्यासेजमै पनि रिप्लाई गरिरहेको छु है। कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरै आएको छ, आएको हुन्छ क्या म्यासेजहरू है, कमेन्टहरू धेरै आएको भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ मेरो सानो एउटा इन्फर्मेसन है, तपाईँहरूले बुझ्नु खोजेको कुराहरू है, तपाईँहरूलाई जान्नु मन लागेको कुराहरू चाहिँ तपाईँहरूलाई मैले साइप्रस मार्फत है, साइप्रसमा भएका गतिविधिको कुराहरू है, अनि के कस्तो छ यहाँनिर तपाईँहरूले सोधिराख्नु भएको प्रश्नको चाहिँ जस मैले यो तपाईँहरूको लागि चाहिँ भिडियो बनाउँदैछु है। म पनि अब भिडियो चाहिँ पहिला नै बनाउनु मन लागिरहेको थिएँ, तपाईँहरूको दिनै जसो चाहिँ धेरैभन्दा धेरै म्यासेजहरू अनि कमेन्टहरू आइरहेको हुन्छ। अनि कस्तो भने समय नै हुँदैन क्या अब है। अहिले पनि राति छ है, देख्न सक्नुहुन्छ यस्तो। म नि भर्खर कामदेखि आएको है, कामदेखि आएर नुहाएर फ्रेस फ्रेस भएर है अनि बनाइदिउँ न त। अब कतिलाई चाहिँ ए इग्नोर गरेछ है, दाइले भाइले इग्नोर गरिरहेछ हाम्रो म्यासेजहरू कमेन्टहरू है, हामीले सोधेको प्रश्नहरूको उत्तर दिनु भएन होइन, ठुलो पल्टिनु भयो, यस्तो त्यस्तो खालको पनि पछि मान्छेमा इम्प्याक्ट नपरोस् भनेर चाहिँ मैले चाहिँ अब राति भए पनि सानो छोटो मिठो समय निकालेर राति नै भए पनि तपाईँहरूको लागि चाहिँ भिडियो मैले बनाइरहेको छु है। आशा गर्दछु सबैजनाले मन पराइदिनुहुन्छ होला है। अनि सक्दो सेयर गर्नुहोला। तपाईँहरूलाई थाहा छ भने त ठिकै छ होइन, यदि थाहा नभएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष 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 फोकस गरेर चाहिँ मैले चाहिँ यो भिडियो बनाउँदैछु है तपाईँहरूलाई, ताकि हेल्प होस् है। अनि अब यहाँ साइप्रसमा अहिले प्रायः सबैभन्दा धेरै नेपालीहरू नै छ होला सायद है, मलाई जहाँसम्म लाग्छ। अनि नेपालीमा पनि के भन्छ दिदीबहिनीहरू धेरै हुनुहुन्छ के, दाजुभाइहरूभन्दा पनि दिदीबहिनीहरू धेरै हुनुहुन्छ। अहिले त अब दाजुभाइहरू पनि लगभग लगभग धेरै नै आउनुभएको छ, तर अझै पनि बढी चाहिँ दिदीबहिनीहरू नै हुनुहुन्छ क्या। अनि उहाँहरूलाई उहाँहरूको दुःख, उहाँहरूको है अब के कस्तो छ त उहाँहरूको काम है, घरमा काम गर्ने, एग्रिकल्चरमा काम गर्ने, होटलमा काम गर्ने है, के के छ त भनेर चाहिँ मैले प्रायः जसो भेट्ने दिदीबहिनीहरूलाई चाहिँ मैले सोधिरहेको हुन्छु कि कस्तो रहेछ त, के रहेछ त भन्ने कुराहरू, ताकि मैले एक्सप्लोर गर्न पाऊँ है। अनि अब हुन्छ नि त नयाँ मान्छेहरूलाई आउने दिदीबहिनीहरूलाई चाहिँ अब केहीसम्म के जे होस् मैले मेरो भिडियो मार्फत पनि तपाईँहरूलाई केही हेल्प भयो भने चाहिँ म चाहिँ आफूले आफूलाई भाग्यमानी ठान्छु क्या। त्यसले गर्दाखेरि तपाईँहरूको प्रश्न चाहिँ अब है, सो गाइज, अनि तपाईँहरूको प्रश्न चाहिँ रहेको थियो है। अनि धेरै जसो दिदीबहिनीहरूले दाजुभाइहरूले चाहिँ अब म पनि साइप्रस आउन चाहन्छु, साइप्रस कस्तो छ त, कसरी आउने भन्ने खालको कुराहरू गरिराख्नु भएको हुन्छ है। अनि प्राय प्राय चाहिँ सबैजनाले है। अनि अब साइप्रस चाहिँ कस्तो भने अब एकमुष्ट यसो हेर्ने हो भने अब एउटा सानो कन्ट्री हो है, सानो देश हो, तर अब खानु बस्नु डुल्नुको लागि चाहिँ एकदमै राम्रो छ है। घुम्ने एरियाहरू पनि राम्रो राम्रो छ होइन। अनि त्यही हो, अब हावापानीदेखि लिएर अब जाडोमा चाहिँ अब अति नै जाडो हुन्छ, अनि गर्मीमा चाहिँ ठिकठिकै गर्मी जस्तो लाग्छ मलाई चाहिँ है। अब सबैलाई एकै नासको हुँदैन है। अनि जाडोमा चाहिँ अति नै जाडो हुन्छ होइन। अनि अर्को कुरा साइप्रसमा अब अहिले त अब पहिला अब हामी आउँदाखेरि अब यस्तो कपडा सपडाहरूको चाहिँ अलिकति ऊ हुन्थ्यो क्या, अलिकति अब हामीले पैसा लगाएर किने पनि अलिक भने जस्तो डिजाइनको कपडाहरू नपाउने यस्तो खालको चाहिँ प्रब्लम थियो। अहिले त धेरै दिदीबहिनीहरूले नेपालबाट के भन्छ अर्डर गरेर है आफ्नो भने जस्तै कपडा सपडाहरू जेसुकै पनि लाउन र खान पाइन्छ, त्यो खुसीको कुरा हो। अनि तपाईँहरूलाई यदि तपाईँहरूसँग भिजा सिजा छ भने यहाँनिर साइप्रसमा केही प्रब्लमै हुँदैन है। तपाईँहरूसँग यदि भिजा छ भने डुल्नु खानु बस्नुको लागि चाहिँ है कुनै रोकठेपै छैन है। अनि त्यो चाहिँ एकदम राम्रो पोइन्ट हो। अनि अब कामको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब कतिलाई राम्रो पनि छ, कतिलाई नराम्रो पनि छ है। अब सबैजनालाई राम्रै राम्रो छ भन्ने पनि छैन, सबैलाई नराम्रै छ भन्ने पनि छैन होइन। अनि अब धेरैलाई नराम्रो होला, तर केही मात्रामा राम्रो पनि छ है। अनि तपाईँहरूले ए नराम्रो रहेछ भन्ने चाहिँ नठान्नु होला होइन। अब आफ्नो आफ्नो भाग्य पनि त हुन्छ जस्तो लाग्छ मलाई है। अब कतिलाई चाहिँ राम्रै पनि मैले बुझेको छु, सुनेको छु दिदीबहिनीहरूको दाजुभाइहरूको है। अनि एकजना के भन्छ सिसले भन्दै हुनुहुन्थ्यो, के भन्छ ड्राइभिङमा आउनु आँटेको, ट्याक्सी ड्राइभिङमा अफर आएको छ के भनेर यस्तो खालको कुरा गरिराख्नु भएको छ, सोधिराख्नु भएको थियो। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ के भन्छ यहाँको पर्सनल ड्राइभिङ चाहिँ अब यस्तो यो यहाँ चाहिँ अब ट्याक्सीको चाहिँ कस्तो हुन्छ भने अब एउटा संस्था जस्तै हुन्छ क्या, हाम्रो नेपालमा एउटा संस्थाले चलाएको जस्तै यहाँ पनि त्यस्तै संस्था जस्तै हुन्छ। अनि त्यो संस्थामा चाहिँ ड्राइभिङ अब अरू देशको कन्ट्रीको चाहिँ भ्यालु भन्दा पनि एलाउड छैन होला है। मलाई जहाँसम्म लाग्छ एलाउड छैन नै, किनभने अब तपाईँले अब यदि ट्याक्सीको लागि त्यसरी त भिजा त दिँदैन होला होइन, ड्राइभिङको त यहाँ खुलेकै छैन एसियनलाई। अनि अब तपाईँले यहाँ आएर लाइसेन्स साइसेन्स निकालेर गाडी फेरि जसले आफ्नो प्राइभेट किनेर चलाउँछु भन्दा पनि हुन्छ होइन। अब त्यही हो होइन। अब यहाँको सरकारी अब यो ट्याक्सी भनेको त सरकारी जस्तै छ क्या कुनै भने होइन। अनि त्यसले गर्दाखेरि अब त्यही हो होइन। अब ट्याक्सीको लागि चाहिँ तपाईँहरूले अब त्यो भिजा आएको छ यस्तो त्यस्तो डिमान्ड सिमान्ड भन्ने खालको कुरा गरिराख्नु भएको थियो, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ सरासर गलत हो है। तपाईँहरूले यहाँ एसियनलाई ट्याक्सी यो सरकारी ड्राइभिङमा चाहिँ एलाउड छैन है। अनि अब तपाईँले यहाँ आएर लाइसेन्स निकालेर होइन गाडीसाडी किनेर अथवा भाडामै पनि पाउँछ, त्यसरी चाहिँ ट्याक्सी गर्छु भन्दाखेरि त्यो पाउनुहुन्छ, त्यो नर्मल कुराहरू है। त्यसको लागि तपाईँको लागि त्यो भइगयो। अनि एकजना दिदीले के भन्छ छातीमा दाग छ भाइ मेरो, कस्तो छ त मेडिकल साइप्रसको भन्ने खालको कुरा गरिराख्नु भएको थियो। अब अहिले फिलहाल चाहिँ मलाई थाहा भएन है। पहिला हामी आउँदाखेरि चाहिँ अलिकति टाइट टाइटै थियो है। के भन्छ एयरपोर्टबाट झर्नु बित्तिकै मेडिकल गर्थ्यो। अनि मेडिकल गरिसकेपछि फिट भइसकेपछि चाहिँ जे होस् इम्प्लोइले लान्थ्यो भनौँ न होइन। अनि बोसहरू आएर मेडिकल फिट भयो भने चाहिँ आएर लान्थ्यो। अनि अब अहिलेको फिलहाल अहिले रिसेन्ट चाहिँ कस्तो छ मेडिकल अब छातीमा दाग छ भन्ने खालको कुरा गरिराख्नु भएको थियो। सायद मलाई जहाँसम्म लाग्छ आउनु सक्नुहुन्छ होला तपाईँ है। छातीमा दाग चाहिँ खासै प्रब्लम हुँदैन। किनभने मान्छेको मेडिकल भनेको पिसाब र ब्लड चाहिँ क्लियर हुनुपर्छ है, राम्रो हुनुपर्छ। छातीको दाग भनेको त त्यो सामान्यै जस्तो लाग्छ मलाई चाहिँ है। अनि अर्को कुरा के भन्छ, साउदी दुबईहरूबाट पनि मलाई म्यासेजहरू आइरहेको थियो होइन, के भन्छ साइप्रस आउन चाहन्छु हामी पनि, कसरी आउने होला, कसरी कन्ट्र्याक्ट गर्ने होला भन्ने खालको कुरा गरिराख्नु भएको थियो अन्य देशहरूबाट पनि है। अब साउदी, दुबई, कतारहरूबाट होइन। तपाईँहरूलाई चाहिँ के जानकारी भने अब त्यहाँको कन्सुलर्स अथवा ट्राभल एजेन्सीसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले, किनभने ट्राभल एजेन्सीहरूले चाहिँ त्यस्तो के भन्छ यो बारेमा थाहा हुन्छ नि त होइन। त्यसले गर्दाखेरि कतिपय दाजुभाइहरूलाई त मैले म्यासेजमा पनि रिप्लाई दिएको थिएँ है, कन्सुलर्स न त के भन्छ ट्राभल एजेन्सी नत्र हाम्रो के भन्छ नेपालको होइन एमबिसी छ भने त त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ होइन त्यसको बारेमा। यो अर्को यहाँ त्यो देशदेखि अर्को देश, अहिले त जुनसुकै देशबाट पनि खुल्लै छ होइन, के भन्छ पर्मिटद्वारा खुल्लै छ, भिजा सिजा लगाएरै आउन सकिन्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरू के भन्छ नेपाल एमबिसी नत्र त्यहाँको ट्राभल एजेन्सी है, नत्र कन्सुलर त्यस्तोमा गएर तपाईँहरूले त्यो देशको यो देशको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ, कसरी आउने, के गर्ने, के के डकुमेन्ट चाहिन्छ भन्ने कुराहरू त्यो पनि बुझ्न सक्नुहुन्छ है। अनि त्यही हो गाइज है। अनि धेरै जसो दिदीबहिनीहरूले चाहिँ अब त्यही घरको काम के छ कसो छ भनेर सोधिराख्नु भएको थियो। तपाईँहरूले है यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा गएर विकास तुमसार लिम्बू सर्च गरेर युट्युबमा त्यहाँ गएर चाहिँ मैले साइप्रसको बारेमा के काममा कस्तो काममा राम्रो हुन्छ भनेर चाहिँ सबै अरू भिडियो पहिल्यै भिडियो मैले हालिसकेको छु, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त गाइस। ल अनि अर्को कुरा एकजना भाइले चाहिँ मलाई के भन्छ, दाइ साइप्रस आउने मेरो प्रोसेसिङ भइसकेको छ है, अनि 10 लाख रुपियाँ माग्छ, के गर्ने कसो गर्ने, यो त धेरै भएन र दाइ भन्ने खालको पनि सोधिराख्नु भएको थियो। अनि तपाईँलाई चाहिँ के भन्छु भने म अब तपाईँको एग्रिमेन्ट हेर्नुहोस्, अनि के काममा आउनु आँट्नु भएको होइन, तपाईँको सेलरी कति छ होइन, खानु बस्नु कम्पनीले छ छैन, यस्तो खालको कुराहरू सबै तपाईँहरूले बुझ्नु। अनि म्याक्सिमम् पनि अब तपाईँलाई चाहिँ मैले 10 लाख चाहिँ अब तिर्दा पनि अब तपाईँको म्याक्सिमम् सेलरी भनेको 1000भन्दा माथि भयो भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ 10 लाख तिरेर है। मैले चाहिँ मेरो भोगाइ अनुसार, मैले यहाँको बसाइ अनुसार, अब यहाँ पनि महँगो त लास्टै महँगो छ क्या, तपाईँहरूले अब खर्च बढी नै हुन्छ अब होइन, खानु बस्नु परिगयो होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अब 10 लाख अब भनेको त ठुलै रकम हो नि त। त्यसले गर्दाखेरि तपाईँहरू यदि 10 लाखै भने पनि अब तपाईँको सेलरी हेर्नुहोस् न, सेलरी हेर्नु तपाईँको कुन कम्पनीमा आउनु आँट्नु भएको होइन। अनि अब अलिकति दह्रो कुरा गर्नुपर्ने हुन्छ क्या अब। अनि सकेसम्म तपाईँहरूले के भन्छ पैसा दिँदाखेरि होइन, एजेन्सी नेपालको एजेन्सीलाई पैसा दिँदाखेरि एउटा सानो के भन्छ भिडियो रेकर्ड भए, भिडियो भए पनि अडियो भए पनि रेकर्ड गर्नु होला, किनभने आफ्नो सेफ्टी पनि अब गर्नुपर्ने हुन्छ होइन। भोलि गएर नेपालको एजेन्सीले त उताबाट पैसा लिने यता पठाइदिने, यहाँ आएपछि वास्ता नगर्ने पनि त्यस्तो धेरै केसहरू छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले भोइस अथवा केही एउटा आफ्नो सेफ्टीको लागि होइन तपाईँहरूले अलिकति मेन पावरमा पैसा बुझाउँदाखेरि अनि कुरा गर्दाखेरि कति सेलरी हो के हो मेरो है, अफ के भन्छ एग्रिमेन्ट पेपर कस्तो छ के छ भनेर तपाईँहरूले त्यो पनि आफ्नो सुरक्षा पनि अपनाउनु होला भन्न चाहन्छु म तपाईँहरूलाई सबैलाई है त। अनि त्यही गाइस है, अब धेरै दिनपछि आएको, धेरै दिन तपाईँहरूले धेरै म्यासेजहरू गर्नुभएको थियो र तपाईँहरूको लागि मैले भिडियो बनाएको छु। अनि आशा गर्दछु सबैलाई हेल्प हुन्छ होला सायद, जहाँसम्म लाग्छ है। अनि अझै नबुझेको कुराहरू तपाईँहरूले कमेन्टमा गर्नुहोला, म्यासेज गर्नुहोला है। मलाई केही अप्ठ्यारो पिरो गाह्रो केही नमानी तपाईँहरूले त्यसरी के भन्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टकै हौसलाले है अगाडि बढ्ने अझै के भन्छ जोस जाँगर आउँछ भिडियो बनाउनु। अब यति राति भइसकेको छ र पनि तपाईँहरूको लागि भनेर मैले चाहिँ बनाइराखेको छु। अनि अझै नबुझेको कुराहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ है, अनि म बनाउँछु तपाईँहरूको लागि, सधैँ म तपाईँहरूको लागि म नै छु है। अनि अब म पनि छुट्टिन चाहन्छु है। अब आशा गर्दछु तपाईँहरूको प्रश्नको उत्तर तपाईँहरूलाई मिल्यो होला। अनि अझै नबुझेको अझै सोध्नु होला है, किनभने म अझै बनाउँछु है। जति राति साती बिहान दिउँसो जहिले टाइम हुन्छ म निकालेर बनाएर तपाईँहरूलाई अपलोड गरिदिन्छु है। तपाईँहरूले त्यहाँबाट पनि हेल्प हुनसक्छ है। अनि जाँदा जाँदै तपाईँहरू त्यो गाइस अब म पनि छुट्टिन चाहन्छु है, धेरै समयपछि आएको, त्यसको लागि सरी है। तपाईँहरूले धेरै इग्नोर गरेर नभन्नु होला होइन, मेरो समय नै नभएर चाहिँ मैले भिडियो चाहिँ नबनाएको हो है, अनि त्यो बुझिदिनु होला। अनि जाँदा जाँदै अब तपाईँहरू सबैलाई है ह्याप्पी न्यु इयर एकमुष्ट सबैजनालाई नेपाली 2082 सालको धेरै धेरै शुभकामना। तपाईँहरूको जिन्दगीमा खुसी नै खुसीले भरोस् भन्न चाहन्छु है। अनि जहाँ जस्तो अवस्थामा जुनसुकै अवस्थामा रहनुहुन्छ खुसी रहने कोसिस गर्नुहोला है। स्वस्थ रहनुहोस् होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् सबैले। अनि त्यही हो है। अनि सबैजनालाई वान्स एगेन है, अनि धेरै धेरै शुभकामना नयाँ वर्षको। अनि म पनि अब छुटिन चाहन्छु होइन। अनि जाँदा जाँदै मेरो च्यानलमा यदि जो कोही पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि सबैजनाले सेयर पनि गरिदिनु होला है भिडियोलाई, ताकि नयाँ मान्छेहरूलाई चाहिँ हेल्प हुनसक्छ है। तपाईँहरूको एक सेयरले अरू मान्छेहरूलाई इन्फर्मेसनद्वारा नै भयो भने पनि एकदम राम्रो भाग्यमानी ठान्नेछु है। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई विनम्र अनुरोध, भिडियोलाई सेयर गरिदिनु होला है। ल, सी you soon guys होइन, फेरि पनि आउनेछु म अर्को कुनै नेक्स्ट भिडियो लिएर। त्यति बेलासम्मको लागि म पनि बिदा लिन चाहन्छु। Love you all guys, see you soon guys, bye bye.